कुनै एउटालाई फाँसीको लागि तयार गरिन्छ र सोधिन्छ, तिमी मृत्यु रोज्छौ कि आदर्श रोज्छौ? अनि उसले चाहिँ भन्छ, म आदर्शको लागि मृत्यु मलाई स्वीकार्य छ, तर म आदर्श परित्याग गर्न सक्दिनँ। यदि कुनै व्यक्तिले भन्छ भनेदेखि त्यो व्यक्ति मात्रै सहिद मानिनु पर्ने। चक्काभित्र चाहिँ घुसडिदिएको हो, तिनीहरूले नै भागभन्डा गरेर गोजीमा हाल्ने, योसम्म गरेको भन्ने कुरा मैले सुने। एउटा यो मूल्य मान्यतासँग सम्बन्धित छ र शहीदको पवित्रतासँग सम्बन्धित छ। अघि पनि चार शहीदको बारेमा कुरा आयो। चार शहीदको बारेमा सबैभन्दा कान्छो उमेरका चाहिँ गङ्गालाल थिए। उनको 18-20 वर्ष पनि पुरा भइरहेको थिएन। त्रिचन्द्र कलेजमा आइएससी पढ्ने विद्यार्थी थिए गङ्गालाल श्रेष्ठ। प्रजा परिषदमा सम्बद्ध बनाएर उनलाई पक्राउ गरियो र लामो ट्रायल भयो। लामो ट्रायल भइसकेपछि चर्चा परिचर्चाको विषय बन्यो। राणाहरूका छोरीहरूको एउटा टोली, 3-4 जना राणाका छोरीहरूको एउटा टोली त्यति बेलाका प्रधानमन्त्री जुद्ध शमशेरलाई भेट्न गए र उनीहरूले के भन्यो भने, यस्तो बालकलाई किन मार्ने? अब 18-20 वर्षको आइएससी पढ्ने युवा भने त भाइहरूकै उमेरको भयो, किन मारिबक्सिन्छ यस्तो बच्चालाई, पाप लाग्दैन हजुर भनेर चाहिँ राणाका छोरीहरूले जुद्ध शमशेरलाई भन्दा, तिमीहरू कुरा बुझ्दौ न, राजकाज भन्ने कुरा कस्तो हुन्छ, राजकाज चलाउनु त गाह्रो हुन्छ, जटिल हुन्छ, अब यसले नै पनि एकचोटि बिराए भन्यो भने त म माफी दिइहाल्थेँ नि भन्ने कुरा गरिसकेपछि यो कुरा गङ्गालालको कानमा पुर्याइयो। श्रीतिन महाराजबाट चाहिँ राणा प्रभु भन्ने चलन थियो त्यति बेर, राणा प्रभुबाट चाहिँ माफ बक्सिने कुरा भएको छ, एकचोटि बिराए भन गङ्गालाल, तिमीले माफी पाउँछौ भनेपछि गङ्गालालले चाहिँ झोकिएर राणा प्रभुले बक्सेको ज्यान बाँच्नुभन्दा बरु मलाई मर्नु स्वीकार्य छ भनेर चुनौती दिइसकेपछि अन्तत गङ्गालाललाई फाँसी दियो। त्यस्तो व्यक्ति पो सहिद हुन्छ त। अघि पनि मैले भने, तिमी आफ्नो आदर्शको पक्षमा कि ज्यानको पक्षमा भन्दाखेरि म आदर्शको पक्षमा। कसैले दिएको ज्यान, कसैले बक्सेको ज्यान लिएर बाँच्नुभन्दा, कोहीसँग झुकेर क्षमा मागेर बाँच्नुभन्दा बरु मलाई मृत्यु स्वीकार्य छ, म मर्न तत्पर छु भन्ने व्यक्ति मात्रै सहिद हुन्छ। अन्यत्र पनि यस्ता दृष्टान्तहरू पाइन्छन्। मृत्यु रोज्ने कि आदर्श रोज्ने, उसलाई छनौट दिइन्छ। शहीदको तात्पर्य चाहिँ त्यो हो। तर नेपालमा चाहिँ ससुराली जाँदै गरेको पनि केही गरी गोलीको शिकार भयो भने शहीद, बजार हिँडेको पनि केही गरी गोलीको शिकार भयो भने शहीद, घरमा बसिरहेको झ्यालमा बसिरहेको मान्छे पनि गोलीको शिकार भयो भने शहीद। गर्दै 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 त राजनीतिक रूपले पैसा अलिकति लिनुपर्नेछ भने प्रपञ्च गरेर शहीदको कोटामा पारेर 10 लाख कुम्ल्याउने व्यक्ति पनि शहीद भइसकेपछि चाहिँ शहीद नेपालमा धेरै सस्तो हुन पुग्यो। मलाई लाग्छ माओवादीको माग अनुसार छ 8000लाई शहीद घोषणा गरियो। अब 8000 पनि शहीद भनेपछि त शहीदको त केही मर्मधर्म नै रहेन। सानो सङ्ख्या हुँदैमा शहीद पवित्र हुन्छ भन्ने कुरा त होइन। तर अघि मैले भनेको धर्ममा छिरेको चाहिँ वास्तविक शहीद हुन्छ। अरूलाई अब उसले त्याग गरेको, उसलाई के क्षतिपूर्ति दिने, उसको परिवारजनलाई कुनै किसिमको आरक्षण दिने, अरू केही कुरा गर्ने पक्ष आफ्नो ठाउँमा छ। तर शहीद शब्दको हुर्मत लिने चाहिँ अधिकार मलाई लाग्छ राजनीतिलाई थिएन। तर त्यो चिज हामीले गरिसकेपछि अब शहीद दिवस पनि एउटा कर्मकाण्ड जस्तै मात्रै भयो, शहीद पनि एउटा कर्मकाण्ड जस्तो मात्रै हुन पुग्यो। अब 8000 मध्ये कतिलाई शहीद मान्ने? त्यो 8000 को शहीद दिवस मनाउने हो भनेदेखि त 10 वर्षमा पनि नसकिने भयो। शहीद दिवस कसरी मनाउने?
अब फोटै राख्नु पर्यो भने पनि कुन चाहिँ शहीदको राख्ने, बरु त्यसलाई क्लासिफिकेसन गरेर धार्मिक शहीदहरू, आर्थिक शहीदहरू, औद्योगिक शहीदहरू, मजदुर शहीदहरू, किसान शहीदहरू, शिक्षक शहीदहरू, यस्तो गर्यो भने एउटा अर्थ हुन्थ्यो। तर त्यसमा पनि शिक्षक आन्दोलनमै कसैले अमरत्व प्राप्त गरेको छ, मजदुर आन्दोलनमै कसैले अमरत्व प्राप्त गरेको छ, किसान आन्दोलनमै कसैले अमरत्व प्राप्त गरेको छ, मजदुरमा पनि यातायात मजदुरहरू भयो, औद्योगिक अरू मजदुरहरू भए, त्यो हिसाबले त्यसलाई अलिकति वर्गीकरण गरेर शहीदहरूको सङ्ख्या निर्दिष्ट गर्ने र उनीहरूको त्याग र बलिदानको आधारमा उनीहरूलाई शहीद मानिदिने गरिदिएको भए पनि मलाई लाग्छ त्यसको गरिमा अर्कै हुन्थ्यो होला। तर अघि पनि मैले भने ती केही कुराहरू पनि यहाँ रहेनन्। अब कोही पनि मान्छे जस्तो यतातिर एकचोटि मैले के सुने भने यो धादिङ मुङलिङतिर यताउता गरेर एउटा मान्छेलाई प्रायोजित तरिकाले चाहिँ बसको चक्कातिर धकेलिदिने अनि उसलाई ती प्राणान्त गराइदिने र चक्काजाम गर्ने, त्यो बेलासम्म चक्काजाम गर्ने जबसम्म उसलाई सहिद घोषणा गरिँदैन र 10 लाख रुपियाँको ग्यारेन्टी गरिँदैन। अनि 10 लाख मध्ये एउटा सानो हिस्सा रकम चाहिँ त्यो पीडितको खल्तीमा पुर्याइदिने, बाँकी 8 लाख चाहिँ जसले त्यो मान्छेलाई चक्काभित्र चाहिँ घुसडिदिएको हो तिनीहरूले नै भागभन्डा गरेर गोजीमा हाल्ने, योसम्म गरेको भन्ने कुरा मैले सुने। अब यो तरिकाले प्राणान्त भएको मान्छेलाई सहिद जस्तो अत्यन्त अपवाद, धेरै नै पवित्र एउटा त्यागी व्यक्तिको सूचीमा राख्न त मलाई लाग्छ सम्भव हुँदैन। तर ती सबै कुराहरू यहाँ भए। अरू घटनाबाट पनि कोही होइन, अब मधेस आन्दोलनमा पनि अनेक शहीदहरू भएका छन्, त्यहाँ पनि अब त्यहाँ पनि त्यही कुरा भयो। अरू सन्दर्भमा पनि आन्दोलनहरू भएका होलान्। अब दाहिने देब्रे भन्यो भने सरकारवालाहरूलाई नराम्रो लाग्ने नै भयो होइन, हाम्रो शहीदको अपमान गरियो भन्ने कुरा पनि आउने नै भयो। किनभने एकातिर उसको ज्यान गइरहेछ, अर्कातिर हामीहरू चाहिँ दाहिने देब्रे कुरा गरिरहेछौँ भनेदेखि चित्त दुख्ने, अप्रिय लाग्ने कुरा त स्वाभाविकै भयो। तर यो चित्त दुखाउने, प्रिय लाग्ने, अप्रिय लाग्नेसँग सम्बन्धित छैन।